एभ्री वान, आज डे 147, खै त्यस्तै लाग्छ, 147, 48, 46 कति भयो मलाई याद छैन, तर आज म कन्सिस्टेन्ट छु यत्रो दिनसम्म, मलाई एकदमै प्राउड फिल भइरहेछ है। आफूलाई मैले आज सन्डेको दिन एकदम ढिलो भए पनि आफूलाई फुल्ली पुस गरेर यस्तो अमेजिङ रन गेट डन गरेँ, एकदम खुसी लागिरहेछ। आज पर माइल पेसको हिसाबले 8 मिनट 17 सेकेन्ड देखाएको थियो, तर I don't know, मैले त्यो बिलिभ गर्दिनँ। आज मेरो बेस्ट रन थियो, आज मेरो एकदम बेस्ट रन थियो, किन भन्दाखेरि मेरो माइन्ड आज एकदमै हेभी थियो। धेरै नेगेटिभ फोर्सेसहरूले मलाई आज stay comfortable, it's okay, take some rest भनिरहेको थियो, फुड कुकिङ गर, यताउता रमाइलो गर हुन्छ नि भनिरहेको थियो। र मैले होइन, मैले आफ्नो एक्सर्साइज गर्नुपर्छ भनेर आफ्नो योगा गरेँ 40 मिनट। अनि आफ्नो योगा पास्ट 8 इयर्सदेखि गरिरहेको छु मैले त्यो yoga. I feel so proud of it है। मैले अनि त्यो योगा गरेर भ्याएपछि त्यसमा मेडिटेसन पनि छ, अनि त्यो सबै गरेर भ्याएपछि आफ्नो वाइफ जसले मेरो सबभन्दा यो लाइफ पोसिबल गरिरहेको छ, यो मेरो एभ्री डे पोसिबल गराइरहेछ, उसलाई मैले ल अब म निस्किँदैछु भनेर आफ्नो ब्रिदिङ एक्सर्साइज गरेँ, ग्रेटिट्युड प्र्याक्टिस गरेँ। अनि म यो गड अनि यो फ्यामिली सबै कुरामा एकदम थ्याङ्कफुल छु। यो सबै गड्स प्लान हो to give me all this happiness, joy, यति धेरै सपोर्ट हुन्छ नि सब। थ्याङ्क यू, थ्याङ्क यू सबैजनालाई जसले मेरो लाइफमा यति धेरै सपोर्ट गर्नुभएको छ। पापा, मम्मी है, बच्चा बच्ची, wife, biggest and family members, brothers and sisters and kids है, अनि uncle, aunt and everyone and co-workers and past job opportunities जसले चाहिँ मलाई यतिसम्म सक्सेसफुल बनायो लाइफमा अनि यति धेरै खुसी दियो लाइफमा है। अनि त्यसपछि चाहिँ आफ्नो ब्युटिफुल फ्युचरको भिजुअलाइज गरेँ, जसमा चाहिँ मेरो एकदम ब्युटिफुल छ फ्युचर। अनि एकदमै त्यसले चाहिँ मलाई एकदम एट्र्याक्ट गर्यो। आफ्नो गुड फ्युचर आउँदैछ भन्ने कुरा सम्झेर एकदम खुसी लाग्यो। अनि त्यसपछि मैले आफ्नो रनिङ सुरु गरेँ। अनि रनिङ सुरु गर्दाखेरि मैले आफूलाई रिमाइन्ड गराएँ के भन्दाखेरि, I am strong, I am capable, I can do this भन्दै आफ्नो रन गरेँ। अनि रन भ्याइन्जेलसम्म मैले यो कुराहरू रिपिट गरिरहेको थिएँ। अनि आज त झन् एकदमै धेरै नेगेटिभ फोर्सेसहरूले मलाई एकदम क्याप्चर गरिरहेको जस्तो फिल भइरहेको थियो, तर मैले हर स्टेपमा आफूलाई पुस गरेँ। त्यही भएर मलाई आज एकदमै भिक्टोरियस, केही जिते जस्तो फिल भएको छ। पेसले मलाई जेसुकै देखाओस् होइन, 8 minutes pace, 8 minute 17 second pace, तर म आज एकदमै ह्याप्पी फिल भयो। अब म गएर आफ्नो कुकिङ, आफूलाई के कुक गर्न मन लाग्छ त्यो गर्न पाउँछु अनि आफ्नो फ्यामिलीलाई ह्याप्पी गराउन सक्छु। अब आफूलाई पहिला सुरु टेक केयर गर्न एकदम जरुरी छ मेरो लाइफमा। अनि हिजो 4th of July थियो, ह्याप्पी बर्थडे अमेरिका, 250 इयर्स भयो अमेरिकाको इन्डिपेन्डेन्सको। अनि एकदमै रमाइलो गरियो। बिहान भेटरन्सहरूलाई ब्रेकफास्ट सर्भ गरेको थियो भेटरन इन्टरप्रेनर अलायन्सले। Thank you Veteran Entrepreneur Alliance. अनि मिसन 43, यो सबै अर्गनाइजेसनहरूले कति हेल्प गरिरहेको छ भेटरनहरूलाई। तिनीहरू कस्तो ट्रमामा हुन्छ भेटरनहरू, अनि दुनियाँ यिनीहरूलाई अपर्च्युनिटिजहरू प्रोभाइड गरेर सपोर्ट गरेर कति राम्रो काम गरिरहेको छ। कोही पनि भेटरन्सहरू, मिलिटरी भेटरन आइडाहोमा हुनुहुन्छ भने reach out to Veteran Military Alliance, Entrepreneur Alliance and Mission 43। एकदम राम्रो अर्गनाइजेसन हो यिनीहरू। अनि यिनीहरूको लिडर्सहरूले पनि मलाई एकदम इन्सपायर गरिरहेको छ। फ्यामिलीले पनि यति धेरै इन्जोय गर्नुभयो। हिजो प्यारेड निकालेका थिए डाउन टाउनमा, एकदम रमाइलो भयो। अनि त्यसपछि राति चाहिँ फायर वर्क्सहरू भएको थियो। त्यहाँ मेरो एउटा साथी पास्टको वर्करले मलाई देख्यो, 10, 15, 20 हजारजनाको भिडमा मलाई देखेर मलाई भेट भयो त्यो साथी। यो गड्स प्लान हो, म टोटली अन्डरस्ट्यान्ड गर्छु। मैले कहिलेदेखि भेट्न खोजिरहेको थिएँ उसलाई। अनि अर्को साथी पनि भेट भयो, पास्टको वर्कर। अनि एकदमै खुसी लाग्यो हुन्छ नि, आफ्नो लाइफ फेरि क्याचअप गरियो। अनि कति धेरै कुराहरू लर्न गर्नु छ एकअर्कासँग, फेरि रिकनेक्ट हुनुपर्छ भनेर हुन्छ नि आफ्नो कन्भर्सेसन एन्ड गरियो, एकदम खुसी लाग्यो। अनि लाइफमा हाम्रो यी सानसानो मोमेन्ट्सहरू एकदम ह्याप्पी मोमेन्ट्सहरू हो जस्तो लाग्छ है। हामीहरू केही ठुलो पुरा एचिभ गरेर लाइफमा एकदम खुसी भइन्छ भन्ने सोचिन्छ, तर होइन, every day happiness, every day यो जोयफुलनेस, एभ्री डे यो सानसानो एचिभमेन्ट भनेकै यो लाइफ हो। एकदम खुसी लागिरहेको छ। अब म गएर आफ्नो दिन अझै बेटर बनाउन सक्छु, आफ्नो बच्चाहरू, फ्यामिली सबैलाई, अनि त्यो ह्याप्पिनेस अझै 10 टाइम्स स्ट्रङ गर्न सक्छु। Thank you everyone, सबैलाई ह्याप्पी सन्डे है।